आज म तपाईहरूको लागि गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ र आज म कार्तिक 16 गते 2079 मा जुन गोरखापत्रमा दिएको छ त्यो सम्बन्धी प्रश्न हामी हेरौँ। अब प्रश्न र त्यसका उत्तर। प्रश्न नम्बर 1 मा दिएको छ, ब्राजिलको नयाँ राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन्? यसको उत्तरमा दिएको छ लुइज इनासियो लुला द सिल्भा, सन् 2022 अक्टोबर 30 मा नयाँ राष्ट्रपतिमा निर्वाचित वामपन्थी नेता लुलाले 50.9% मत प्राप्त गरेका छन्। सन् 2003 देखि 2010 सम्म ब्राजिलका राष्ट्रपति उहाँ हुनुहुन्थ्यो। 2 नम्बरमा नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 असोज 28 गतेदेखि कार्तिक 3 गते गण्डकी प्रदेशमा। अब यस सम्बन्धी केही हेरौँ, हिन्टहरू के दिएको छ। सञ्चालित नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन विक्रम सम्वत 2079 असोज 28 गतेमा पोखरा रङ्गशालामा उपराष्ट्रपति नन्द बहादुर पुनद्वारा भएको थियो। इक्जाममा तपाईँलाई सोध्न सक्छ कहिले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले र कहाँ भएको थियो भने अर्को क्वेसन सोध्न सक्छ, भर्खर भएका राष्ट्रिय खेलकुद प्रतियोगिता कतिौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हो। अब अर्को पोइन्टमा हेरौँ, काठमाडौँ पछि पोखरा दोस्रो पटक घरेलु खेलकुदको दुई संस्करण आयोजना गर्ने सहर बनेको हो। त्यसरी नै यसअघि दोस्रो राष्ट्रिय खेलकुद प्रतियोगिता विक्रम सम्वत 2040 मा पोखरामा सम्पन्न भएको, 2077 सालमा हुनुपर्ने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता कोरोना र अन्य विविध कारणले ढिलाइ भएको हुन पुगेको। कति कुल खेल 36वटा थियो र यसका मास्क थियो लोपोन्मुख तथा संरक्षित प्राणी कस्तुरी मृग, लोगो माछापुच्छ्रे हिमालयलाई रेखाङ्कृतमा राखिएको, आकाशे निलो आकृतिले शान्तिको प्रतीक परेवालाई प्रतिबिम्ब गरेको तथा रातो रङको चार धर्साले ट्र्याक र परेवाको पखेटालाई दर्शाएको, चार धर्साले साबीको प्रदेश 4लाई पनि दर्शाएको, चन्द्र सूर्यले राष्ट्रिय ध्वजालाई प्रतिबिम्बित गर्नुका साथै सबै टिमको प्रतिनिधित्व गरेको। नारा थियो यसको एकताबद्ध देश खेलकुदको सन्देश। नारा सुयोग्य राज काफ्लेले तयार गर्नुभएको थियो भने राष्ट्रिय खेलकुद परिषदको नवौं राष्ट्रिय खेलकुदको लोगो, मास्क र नारा विक्रम सम्वत 2079 वैशाख 24 मा सार्वजनिक गर्यो। लोगो र मास्क काठमाडौँको मैतीदेवी निवासी 62 वर्षीय भोलानाथ पौड्यालले तयार गर्नुभएको थियो। झण्डोत्तोलनमा महेश्वर जङ गहतराज युवा तथा खेलकुद मन्त्री, दीप प्रज्वलन गर्नुभएको थियो टीका बहादुर बोगटी, शपथ खेलाडीको तर्फबाट सुशील गुरुङ र रेफ्री जज र निर्णायकको तर्फबाट टहल सिंह थापा। सहभागी टोली 11 वटा थियो भने जसमा नेपाली सेना, नेपाल पुलिस, एपिएफ, प्रदेश नम्बर 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, 11 नम्बरमा छ एनआरएनए। राष्ट्रिय खेलकुद परिषदको सुरुमा गण्डकी प्रदेशका 11वटै जिल्लामा खेल खेलाउने भनेको थियो, तर 8 जिल्लामा मात्रै प्रतियोगिता भएको। पुरुष क्रिकेट काठमाडौँ र सुटिङ खेल ललितपुरमा भएको। नवौं राष्ट्रिय प्रतियोगिताको पदक तालिकामा त्रिभुवन आर्मी क्लब अग्रस्थानमा रही रनिङ ट्रफी प्राप्त गरेको। राष्ट्रिय खेल प्रतियोगितामा यसपटकदेखि रनिङ सिल्ड प्रदान गर्न थालिएको। सुन र चाँदी जडित रनिङ सिल्ड 3 संस्करण लगातार जित्नेले आफ्नो बनाउन सक्ने प्रावधान रहेको। प्रतियोगितामा 65 स्वर्ण, 73 रजत र 81 कांस्य पदक गरी कुल 219 पदक सहित एपीएफ दोस्रो र 61 स्वर्ण, 61 रजत र 73 कांस्य सहित कुल 165 पदक जित्दै पुलिस तेस्रो बनेका। नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबलाई 8 विकेटले हराउँदै प्रतियोगिताको पहिलो स्वर्ण जित्न सफल भएको। व्यक्तिगत स्पर्धामा बागमती प्रदेशकी शिक्षा नापितले फेन्सिङ तर्फको स्पर्धामा पहिलो स्वर्ण जितेको। सबैभन्दा कान्छो खेलाडी रितिका भूमि, जुन 22 वर्ष 7 वर्ष 22 दिनका हुनुहुन्थ्यो, पौडी, जुन सुदूरपश्चिमका हुनुहुन्थ्यो। सबैभन्दा बढी उमेरको खेलाडी धनबहादुर घले, 61 वर्ष 4 महिना, सक्वास, प्रदेश नम्बर 1 को। सबैभन्दा धेरै स्वर्ण पदक विजेता डुमाना लामा, पौडी, 9 स्वर्ण। एथलेटिक्सकी जयरानी थारूले 5 इभेन्टमा 5वटै स्वर्ण पदक जितेकी। भारोत्तोलनकी तारादेवी पुनले चौथो राष्ट्रिय खेलकुदबाट नवौसम्म स्वर्ण पदक जित्ने कीर्तिमान बनाएकी। आर्मीले कबड्डीमा पुरुष र महिलातर्फ उपाधि रक्षा गरेको। पुरुष फाइनलमा लुम्बिनी प्रदेशलाई र महिलातर्फ नेपाल पुलिस क्लबलाई पराजित गर्दै आर्मीले दोस्रो स्वर्ण जितेको। पुरुष फुटबलमा एपीएफ क्लबले त्रिभुवन आर्मीलाई सडन डेथमा हराउँदै स्वर्ण पदक जितेको। महिला फुटबल प्रतियोगितामा नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै एपीएफले स्वर्ण जितेको। पुरुष भलिबलमा त्रिभुवन आर्मीलाई हराउँदै एपीएफले स्वर्ण जितेको। पदक तालिका। नवौं राष्ट्रिय खेलकुदमा पहिलो पटक डोपिङ परीक्षण गरिएको। राष्ट्रिय खेलकुदमा यसअघिका कुनै पनि संस्करणमा डोपिङ परीक्षण गरेको थिएन। नवौं खेलकुदमा प्रतिस्पर्धाका क्रममा दुर्घटनामा परी निधन भएका प्याराग्लाइडिङ खेलाडी निसिम थापालाई मानार्थ स्वर्ण पदकले सम्मान गर्दै उनको शालिग निर्माण गर्ने निर्णय गरिएको। बाबु छोरीसँगै कोर्टमा। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत साफ्ट टेनिस मिक्स इभेन्टमा बाबु अभिषेक कार्की र छोरी अभाना कार्की सहभागी भएका। त्यसैगरी पुरुष म्याराथनमा गण्डकी प्रदेशका अनिश थापा मगरले 2 घण्टा 22 मिनट 54 सेकेन्डमा निर्धारित 42.195 किलोमिटर दूरी पुरा गरी स्वर्ण जितेको हुन्। त्यस्तै त्रिभुवन आर्मी क्लबमा कृष्ण बस्नेतले 2 घण्टा 23 मिनट 14 सेकेन्डमा दूरी पार गर्दै रजत पदक र एपीएफमा सन्तोष विक्रम विष्टले 2 घण्टा 30 मिनट 54 सेकेन्डमा दूरी पार गर्दै कांस्य हासिल गरेका। यसैगरी महिला म्याराथनमा एपीएफकी वृन्दाधन श्रेष्ठले 2 घण्टा 55 मिनट 23 मिनट 23 सेकेन्डमा निर्धारित दूरी पुरा गरी स्वर्ण, आर्मीकी विश्वरूपा बुढाले 3.00.35 सेकेन्ड पार गरी रजत र नेपाल पुलिस क्लबकी रेखा विष्टले 3 घण्टा 1 मिनट 35 सेकेन्डमा पार गर्दै कांस्य पदक जितेकी। प्रतियोगिताको दशौं संस्करण विक्रम सम्वत 2081 मङ्सिर 2 देखि 9 सम्म कर्णाली प्रदेशमा तोकिएको। यो पनि तपाईँको इक्जामको लागि अति महत्त्वपूर्ण पोइन्ट अन्तर्गत पर्दछ। यसलाई तपाईँहरूले एकचोटि हेरिहाल्नुहोला, यो धेरै इक्जाममा सोध्ने पोइन्ट अन्तर्गत पर्दछ। अब हेरौँ भारतीय तेस्रो नम्बर क्वेसनमा भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीको अध्यक्षमा चयन हुने राजनीतिज्ञ को हुन्? उहाँ हुनुहुन्छ मल्लिकार्जुन खडे।
खड्गे। सन् 2022 अक्टोबर 17मा भएको निर्वाचनमा 80 वर्षीय खड्गेले कुल मतको 84% मत प्राप्त गरेको। प्रदेश काङ्ग्रेसबाट चुनिएर आएका प्रतिनिधिले गरेको मतदानमा खड्गेले प्रतिस्पर्धी शशि थारूलाई भारी मतले पराजित गरेको। खड्गे अब सोनिया गान्धीका उत्तराधिकारी हुनेछन्। सन् 2017मा सोनियाले पार्टी अध्यक्षको जिम्मेवारी छोरा राहुल गान्धीलाई दिएकी थिइन्, तर 2019मा भएको आम निर्वाचनमा पार्टीको लज्जास्पद पराजितसँगै राहुलले अध्यक्षबाट राजीनामा दिएपछि सोनिया अन्तरिम अध्यक्ष बनेकी थिइन्। भारतको दक्षिण राज्य कर्नाटकमा दलित समुदायमा खड्गे लामो समयदेखि राजनीतिमा छन्। सन् 1942मा बिदर जिल्लामा जन्मेका उनी छिमेकी जिल्ला गुलबर्गामा हुर्किएका थिए। प्रश्न नम्बर 4, मनोरम गिडी ताल कहाँ रहेको छ? जुम्लामा। प्रकृतिको वरदान मनोरम गिडी ताल जुम्लाको तातोपानी गाउँपालिका 4 मा रहेको, पहाडै पहाडको खोचमा रहेको यस तालको वरिपरि जङ्गल रहेको, तालबाट बगेर जाने पानी गिडी खोलामा मिसिने र तालबाटै खोलाको नामाकरण भएको ठानिने गिडी खोला जुम्लाका विभिन्न ठाउँ हुँदै तिला नदीमा मिसिने। प्रश्न नम्बर 5, सन् 2022 अक्टोबरमा इराकको राष्ट्रपतिमा चयन हुने राजनीतिज्ञ को हुन्? उहाँ हुनुहुन्छ अब्दुल लाटिफ रसिद। प्रश्न नम्बर 6, नेपाल प्रहरीले आफ्नो 67औं स्थापना दिवसको अवसरमा लाइफ टाइम एचिभमेन्ट अवार्डबाट कसलाई सम्मानित गरियो? यसको उत्तरमा दिएको छ पूर्व एआइजी राजेन्द्र बहादुर सिंह, विक्रम सम्वत 2079 असोज मसान्तमा। प्रश्न नम्बर 7, इटलीको पहिलो महिला प्रधानमन्त्रीका रूपमा निर्वाचित हुने सफल नेत्री को हुन्? यसको उत्तरमा दिएको छ जर्जिया मेलोनी। शपथ उहाँ लिनुभएको थियो सन् 2022 अक्टोबर 22मा। त्यसरी नै यसका हिन्टमा दिएको छ दक्षिणपन्थी युरोपेली सङ्घ र आप्रवासन विरोधी ब्रदर्स अफ इटली पार्टीकी नेत्री मेलोनीको नियुक्ति युरोप क्षेत्रको तेस्रो ठुलो अर्थतन्त्र र ब्रदर्स अफ इटलीका लागि ऐतिहासिक घटना हुन्। सो दल कहिल्यै सरकारमा थिएनन्। युरोपेली सङ्घको सदस्य इटली युरोपको तेस्रो ठुलो अर्थतन्त्र भएको मुलुकका रूपमा रहेको। अब 8 नम्बरमा हेरौँ, बेलायतको इतिहासमै सबैभन्दा छोटो कार्यकालको प्रधानमन्त्री को हुन्? उहाँ यसको उत्तरमा दिएको छ लिज ट्रस। उहाँ सन् 2022 सेप्टेम्बर 6 देखि अक्टोबर 25 सम्म हुनुहुन्थ्यो। लिज ट्रसले 1.5 महिना पदमा रही बेलायतको इतिहासमा सबैभन्दा थोरै समय प्रधानमन्त्री रहने इतिहास बनाएकी छन्। ट्रसले राजीनामा दिने क्रममा आफू न्यून कर, उच्च आर्थिक वृद्धि भिजन लिएर प्रधानमन्त्री बनेको, तर अहिलेको परिस्थितिमा पार्टीबाट जुन म्यान्डेट लिएर निर्वाचित भएको हो त्यो कार्यान्वयन हुन सक्ने अवस्था नभएपछि राजीनामा दिएको बताएका हुन्। ट्रसले नेतृत्व प्रतिस्पर्धाका क्रममा वाचा गरेको नीति समेटेर सन् 2022 सेप्टेम्बर 23मा एक मिनी बजेट ल्याएकी थिइन्, तर बजेट घोषणा लगत्तै देशको वित्तीय बजारमा गिरावट आउन थालेपछि नै उनी दिनगन्ती सुरु भएको बताइन्छ। प्रश्न नम्बर 9 मा सोधिएको छ मानवशास्त्री डाक्टर ओम गुरुङको निधन कहिले भएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 असोज 31। त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र तथा समाजशास्त्र विभागको पूर्व प्रमुख गुरुङले नेपाल आदिवासी जनजाति महासङ्घमा पूर्व महासचिवका रूपमा रहेर पनि कार्य गरेको। प्रश्न नम्बर 10, वाङ्मय शताब्दी पुरुष एवं वरिष्ठ संस्कृतविद सत्यमोहन जोशीको निधन कहिले भएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2079 असोज 30। शताब्दीकै कला, साहित्य र संस्कृतिका अध्येता अनुसन्धानकर्ता सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको। विक्रम सम्वत 1977 वैशाख 30 गते ललितपुरको बखुमबहालमा पिता शङ्कर राज र माता राजकुमारी जोशीका ज्येष्ठ पुत्रका रूपमा उहाँको जन्म भएको थियो। 19 वर्षको उमेरमा 14 वर्षीय राधा देवीसँग विवाह गर्नुभएका जोशी 89 वर्षीय पत्नी राधा देवी शाक्यसहित 3 छोरा र 3 छोरी रहेका छन्। उहाँ मन्दिरमा टुडालको काष्ठमण्डप, के अरे काष्ठकला, काठमाडौँ उपत्यकाको बौद्ध र हिन्दू धर्मको अन्तर सम्बन्ध, नेवार सभ्यताको प्राचीनता र गहराई, पाटन दरबार क्षेत्रका समुदायको उत्पत्ति, कर्णाली भेगको लोक संस्कृति, ऐतिहासिक व्यक्तित्व अर्निकोका अन्वेषणकर्ता एवं थुप्रै रचना र ज्ञानको स्रोत हुनुहुन्थ्यो। उहाँ सम्बन्धी अझै हेरौँ हामी। जोशीले संस्कृति सम्पदा नै भएन भने राष्ट्रको प्रतिष्ठा, सभ्यता कसरी जीवित रहन्छ, राष्ट्र कसरी समृद्ध बन्छन् भन्ने धारणा राख्नुहुन्थ्यो। विक्रम सम्वत 2015 सालमा पुरातत्व विभागको पहिलो निर्देशकमा नियुक्त हुनुभएका जोशी प्राचीन प्रस्तर कलाका ज्ञाता हुनुहुन्थ्यो। इतिहासको अनुसन्धान मिथ्या किंवदन्तीमा नभई प्रमाणमा आधारित हुनुपर्ने भन्ने उहाँको राय थियो। तथापि समाज र संस्कृतिको उत्पत्तिमा मिथ्या र किंवदन्तीको महत्त्वको पनि महत्त्व हुन्छ भन्ने कुरा उहाँ सम्झाउनुहुन्थ्यो। जोशी 3 पटकसम्म मदन पुरस्कार पाउने एकमात्र व्यक्ति हुनुहुन्छ। यो पनि तपाईँको इक्जाममा धेरैचोटि सोध्ने प्रश्न अन्तर्गत पर्दछ। जोशीले विक्रम सम्वत 2013मा पहिलो पटक हाम्रो लोक संस्कृति कृतिका लागि मदन पुरस्कार पाउनुभएको थियो। उहाँले नेपाली राष्ट्रिय मुद्राका लागि विक्रम सम्वत 2017मा तथा कर्णाली लोक संस्कृति नामक ग्रन्थका लागि संयुक्त रूपमा 2018 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। उहाँ न्युजिल्यान्ड भ्रमण गर्ने पहिलो नेपाली व्यक्ति हुनुहुन्छ। अब यो पनि तपाईँको इक्जाममा अलिकति इम्पोर्टेन्ट पोइन्ट हुन जान्छ। जोशी विद्युतीय राहदानी प्राप्त गर्ने पहिलो नेपाली, जीवितै अवस्थामा हुलाक टिकटमा प्रकाशित हुने पहिलो नागरिक हुनुहुन्छ। यो पनि इक्जाममा तपाईँलाई धेरैचोटि सोध्छ। नेपाल सरकारबाट 96 वर्षको उमेरमा वाङ्मय शताब्दी पुरुषको उपाधि प्राप्त गर्नुभएको। यो पनि तपाईँलाई इक्जाममा धेरैचोटि सोध्ने अन्तर्गत पर्दछ। जोशी काठमाडौँ विश्वविद्यालयबाट मानार्थ विद्यावारीको उपाधि समेत प्राप्त गर्नुभएको। उहाँ सुप्रबल गोर्खा दक्षिण बाहु शक्तिपट उज्ज्वल कीर्तिमान राष्ट्रदीप पद्मश्री साधना सम्मान आदि कवि भानुभक्त पुरस्कार लगायत विभिन्न पुरस्कार तथा पदवीहरूबाट समेत सम्मानित हुनुभएको। अब 11 नम्बर क्वेसन हेरौँ। प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? यसको सही उत्तरमा दिएको छ किर्तिपुर। 12 नम्बर, कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2072 माघ 19। 13 नम्बर प्रश्न, प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी प्युठानमा पर्छ भने कागबेनी कहाँ पर्छ? उत्तरमा दिएको छ मुस्ताङ। 14 नम्बर प्रश्न, कुन देवतालाई पारसनाथ भनिन्छ? यसको सही उत्तर हो पशुपतिनाथ। र 15 नम्बर प्रश्नमा सोधिएको छ भारतीय खरेल स्मृति पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तर छ वासुदेव त्रिपाठी।
त्यसै गरी भारतीय खरेल स्मृति पुरस्कार 2077 र 2078 क्रमशः वरिष्ठ गीतकार किरण खरेल र माइती नेपालका संस्थापक अनुराधा कोइरालालाई प्रदान गरिएको र पुरस्कारको राशि 51,000 रुपियाँ रहेको। र 16 नम्बर आजको लागि अन्तिम प्रश्न, पञ्चमहाभूत भन्नाले के केलाई बुझाउँछ? यसको सही उत्तर हो पृथ्वी, जल, तेज, वायु र आकाश। हस् त तपाईहरूको लागि म गोरखापत्र लिएर आएका थिएँ, जुन 2079 कार्तिक 16 गतेको गोरखापत्रको वस्तुगत लिएर आएका थिएँ। अब तपाईहरूलाई यस्तै यस्तै महत्त्वपूर्ण प्रश्न र उत्तरहरू फेरि फेरि लिएर आउने नै छौँ। तपाईहरू युट्युब र हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस् त, धन्यवाद।